नमस्कार, कार्यक्रम हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनको वातावरण बनाउने सन्दर्भमा प्रमुख राजनैतिक दलका तीन शीर्ष नेतालाई पहिलो पटक बालुवाटारमा भेटवार्ता गरेको भोलिपल्ट अर्थात् पुस 13 गते बिहान 4 बजे नयाँ शक्ति मानिने राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह समूहबीच बृहत एकतामा सहमति भएको छ। यो सँगै फागुन 21 गते पुराना राजनैतिक दलहरू, नयाँ शक्ति भनिने दलहरू र राजसंस्था पक्ष शक्तिहरूबीच त्रिपक्षीय राजनैतिक भिडन्त हुने देखिएको छ। यो राजनैतिक परिदृश्यमा कसरी सम्भव भयो बालेन शाह र रास्वपा बीचको सहमति? सँगै यो सहमतिमा कसरी छुटे कुलमान घिसिङ? यी दलहरूको राजनैतिक एजेन्डा भ्रष्टाचार नियन्त्रण, सुशासन, विकास, समृद्धि भनिए पनि यो सँगै अर्को एउटा पेचिलो विषय बनेर आएको भू राजनैतिक प्रभावसँग ट्याकल गर्नको लागि यी राजनैतिक शक्तिसँग के छ विकल्प, राजनैतिक एजेन्डा, यी लगायतका विषयमा कुराकानी गर्नको लागि मैले स्टुडियोमा निम्त्याएको छु राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनाललाई। शिशिरजी, यहाँलाई हटसिटमा स्वागत छ।
नमस्ते।
शनिबार दिउँसो मैले तपाईँलाई फोन गर्दाखेरि भन्दै हुनुहुन्थ्यो म अलमलमा छु, के हुन्छ के हुन्छ थाहा छैन, हुन्छ कि हुँदैन भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। बिहान पख न्युज हेर्दाखेरि तपाईँहरू सहमति गरिसक्नु भएको रहेछ बिहान 4:15 बजेतिर। एकाएक कसरी जुट्यो सहमति?
यो सहमतिको पृष्ठभूमि चाहिँ हामी पछिल्लो समय लामै समयदेखि यसमा छलफलमा संवादमा थियौँ, तर शनिबार चाहिँ हाम्रो संवाद हुन्छ कि हुँदैन भन्ने अलमल चाहिँ यहाँसँग कुरा हुँदा त्यो अलमल थियो। निकै साँझ मात्रै मलाई फोन आयो, संवादमा जुट्नुपर्ने भयो भन्ने फोन आइसकेपछि हामी 9 बजेपछि मात्रै, रातिको 9 बजेपछि मात्रै हामी जम्मा भयौँ र रातभरिको संवाद मार्फत बिहान 4 बजेको हाराहारी, 4 सवा 4को हाराहारी बल्ल हामीले एउटा सहमतिमा हस्ताक्षर गर्न सक्ने ठाउँमा पुग्यौँ।
तपाईँ करिब अब चाहिँ सहमति हुन्न कि भन्ने त्यो मनस्थितिमा पुगिसक्नु भएको थियो होइन? किनकि तपाईँ आफैले पनि अब फिल्म हेर्नुपर्छ कि भनेर नेटफ्लिक्स खोलिसक्नु भएको थियो होइन?
होइन, यो खास सहमति नै हुन्न भन्दा पनि हिजोको दिन चाहिँ आजको दिन सकियो नै, शनिबारको दिन सकियो। खास बिहान हाम्रो शुक्रबार हामीले बैठक छोड्दै गर्दाखेरि बिहान 10 बजे शनिबार भेट्ने कुरा थियो खासमा, तर फोन आएपछि जम्मा हुने सामान्यतया त्यो संवादहरूमा त्यस्तो हुन्छ नै, तर फोन कुर्दा कुर्दा दिनभरि जस्तो नै पर्खाइमा बसियो। अनि अब साँझ नै भइसकेपछि त आज पक्कै पनि अब त दिनै घर्क्यो, अब यति बेला साँझ त के संवाद गरिएला र भन्ने मनस्थितिमा चाहिँ म फेरि लामो समय छुट्टी नपाएको, यो आकस्मिकताको छुट्टी हुन्छ कि भनेर
करिब 1.5 महिनासम्म तपाईँहरू होमवर्क गरिरहनु भएको थियो होइन?
हो। यो विषयमा त कम्तीमा पनि हामी पछिल्लो 1.5 महिनादेखि विभिन्न चरणका छलफलहरूमा थियौँ। महानगरको टोली र हाम्रो बिच, हाम्रो पक्षबिच विभिन्न तरिकाले फेरि हाम्रो पार्टीको नेताहरू र महानगरका मेयर साहबका वरिपरि रहनुभएका टिमका मेम्बर्सहरूबिच विभिन्न ढङ्गले अनौपचारिक खाले संवादहरू धेरै पटक भइसकेका थिए र त्यही बिचमा महानगरका प्रमुखज्यूको पिताको देहान्त पनि भयो। त्यसले गर्दा झन्डै 2 हप्ता जति त्यो संवाद रोकियो पनि। साथसाथै हामीले हाम्रो पार्टी सभापति हिरासतमा थुनामा पनि हुनुहुन्थ्यो र एउटा अप्ठ्यारो हामीलाई फेरि त्यति बेला
उहाँ नखु कारागारमा हुँदाखेरि नै यो संवादको थालनी चाहिँ भइसकेको थियो।
हजुर भइसक्यो, त्यही मैले भने उहाँ 1.5 महिना अगाडि जस्तैकै यो विषय भएको भएर मैले त धेरै पटक र अन्य नेताज्यूहरूले पनि पार्टी सभापतिसँग नखुमा रहँदा नै हामीले उहाँभित्र गएर संवाद पनि गरे, उहाँसँग पनि छलफल र उहाँको निर्देशनहरू पनि हामीले लिने गरेका थियौँ।
हो हो।
त्यो अर्थमा चाहिँ लामै समयदेखि यो छलफल विभिन्न ढङ्गले विभिन्न नेता साथीहरू मार्फत चलिराखेको थियो।
रवि लामिछाने हिरासतमा हुँदाखेरि थुप्रै राजनीतिक दलका नेता अगुवाहरू उहाँलाई भेट्न जानुभयो। बालेन शाह पनि जाने कि नजाने अन्यलमा हुनुहुन्थ्यो। तपाईँहरूसँग त्यो ढङ्गबाट कुराकानी भइरहेको थियो होइन?
हजुर, त्यो मूल त अब यो टुङ्गोमा पुर्याउन हामीलाई एउटा पोइन्टमा एकदमै यो उच्च स्तरीय खाले संवाद र मूल नेतृत्वमा ल्याउनु पर्ने खाले नै हुन्छ यस्तो खाले व्यक्तिहरूलाई, र दुईटा मूल नेतृत्वको एक आपसमा संवाद नभई त फेरि त्यसलाई निर्णय गर्न पनि अप्ठ्यारो हुन्छ। त्यो अर्थमा चाहिँ रवि लामिछानेज्यू र बालेनज्यूको नगर प्रमुखज्यूको भेटघाट गराउनु पर्छ भन्ने एउटा कुनै बिन्दुमा त भेटघाट हुनु नै पर्ने थियो, तर एकजना थुनामा रहनु भएको थियो। त्यो चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परिरहेको विषय अथवा कसरी गर्ने त, अब त्यहाँ फेरि कतिपय कुराहरू अन्तिम बिन्दुमा नआइसकेसम्म त्यो खुला नहोस्, संवाद नभाँडियोस् भन्ने रिस्क फ्याक्टर पनि हुन्छ। हामी संवादकर्ताहरूको दिमागमा त्यो रहिराखेको हुन्छ, बिचमा त्यो खुल्दाखेरि त्यो भाँडिन्छ कि भन्ने डरहरू, त्यो अनि फेरि त्यो थुनामा जाँदा त सम्भव हुँदैन थियो। ती सबै विषयहरूको तनाव पनि थियो एक ढङ्गले हेर्दाखेरि।
रवि लामिछाने थुनामुक्त नहुनु भएको भए यति सहज ढङ्गबाट एकता प्रक्रिया सम्पन्न हुन सक्दैन थियो कि के हो?
रवि लामिछाने थुना मुक्त भएपछि पछि तपाईँले यसो हेर्नुभयो भने एक हप्तामा धेरै चाँडो घटनाक्रमहरू विकसित भए। त्यो घटनाक्रम यो जुन ढङ्गले पछिल्लो एक हप्तामा विकसित भयो त्यो त सम्भव हुन अलिक गाह्रो नै हुन्थ्यो।
ओके, अघि तपाईँ म नेटफ्लिक्स खोल्न लाग्दै थिएँ, त्यसपछि के भयो? फोन आयो,
त्यसपछि 9 बजेको हाराहारीमा फोन आयो, झन्डै 9 बज्न लागेको थियो। मलाई हुन त दिनभरि जस्तो नै तुरुन्तै आउनुपर्ने सही भन्ने चाहिँ थियो, तर त्यो स्ट्यान्ड बाई रहनु, स्ट्यान्ड बाई सूचना त आइराखेको थियो, तर अब 9 बज्ने 8:30 बजिसकेपछि त अब सायद आजलाई सम्भव हुँदैन भन्ने बिन्दुतिर म आफ्नै मनस्थिति मेरो म त्यहाँ पुगेको थिएँ।
स्ट्यान्ड बाई रहनु होला भन्ने खालको सूचनाहरू चाहिरहेको थियो।
फोन आयो हाम्रै नेता असीम शाहज्यू मार्फत, उहाँले सहजीकरण गरिराख्नु भएको थियो। उहाँले ल अब तुरुन्तै आउनु पर्यो, अब चाहिँ संवाद सुरु गर्ने भन्ने भएको छ। हाम्रो पार्टी सभापति र नगर प्रमुख पनि आउनुहुन्छ, तयारी गरेर आउनु होला, ल्यापटपै लिएर आउनु होला, लेख्नुपर्छ भनेर त्यसरी फोन आएपछि म निस्केको।
तपाईँ लामो समयदेखि बालेन शाहलाई रास्वपामा ल्याउन अथवा एउटा बृहत एकताको लागि सक्रिय भएको व्यक्ति नेता हुनुहुन्छ, यो कसरी सम्भव भयो होला? तपाईँलाई के लाग्छ अब आजको बिन्दुमा आइपुग्दाखेरि?
एक त राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै पहिला नै खासमा भन्यो भने जेनजीको अभियानभन्दा मुभमेन्टभन्दा अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा निर्णय गरिसकेको थियो। तत्कालीन अवस्थामा हामी संसदमा विरोधमा थियौँ, आन्दोलन गरिराखेका थियौँ, बहिष्कार गरिराखेका थियौँ। वैकल्पिक शक्तिहरू एकै मोर्चामा नआउँदाखेरि ठुला स्थापित दलहरूले हाम्रा आवाजहरू सुन्दैनन् भन्ने खाले महसुस हामीलाई त्यो भएको थियो। र 2000 अब हामीले त 84को चुनावको तयारी स्वरूप चाहिँ एउटा बृहत्तर साझा मञ्च बनाउनु पर्छ भन्ने ढङ्गले एउटा हामीले निर्णय नै पारित गरेका छौँ साउनमा नै। त्यो मार्फत हामी विभिन्न चरणमा विभिन्न खाले व्यक्तिहरूसँग संवादहरूमा थियौँ। तर जेनजीको घटना मुभमेन्ट पछिका घटनाक्रमहरू विकसित हुँदै जाँदाखेरि त्यो अर्जेन्सी एकदमै बढ्यो पनि र त्यसमा वैकल्पिक शक्तिहरूलाई एउटै छातामुनि ल्याउनलाई वैकल्पिक राजनीतिका प्रमुख पात्रहरूलाई फेरि एकै ठाउँमा नलाई सम्भव हुँदैन भनेर पार्टीले एउटा उच्च संवाद समिति पनि बनायो। त्यसको उपसंयोजक म छु, संयोजक डाक्टर स्वर्णिम वाग्ले उपसभापति हुनुहुन्छ। यसरी त्यो संयन्त्र मार्फत हामीहरूले विभिन्न, हामीले लेखेकै छौँ पार्टीको निर्णयमा, व्यक्ति, समूह, राजनैतिक दलसँग संवाद गर्ने र त्यसमार्फत बृहत्तर वैकल्पिक धारलाई एकताबद्ध गरेर अगाडि बढ्ने भन्ने हाम्रो निर्णय थियो। त्यही स्वरूप हामीले यी विभिन्न खाले संस्था, अब विवेकशील साझा पार्टीसँगको एकीकरण पनि एउटा अङ्ग हो। यी बिचमा विभिन्न खाले व्यक्तिहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। त्यही क्रमको एउटा घटनाक्रम चाहिँ महानगरको प्रमुख ज्यू पनि हुनुहुन्छ।
शिशिरजी, तपाईँहरू मैले कुराकानी गर्दै गर्दाखेरि मैले तपाईँको आँखा हेरिरहेको छु, कस्तो रसिलो छ, आँखा रातो रातो छ। त्यो 13 गते रातभरि छलफल भइराख्दाखेरि बेला बेलामा आराम पनि गर्नुभयो कि कुराकानी बहस चाहिँ हुन्छ नि, आदान प्रदान, त्यो सहमतिका बुँदाहरू त्यस्ता कुराहरू पनि भयो, के भयो भनिदिनुहोस् न।
आराम त गर्ने मौकै पाइएन, तर त्यो आराम गर्नुपर्छ भन्ने महसुस पनि भएको थिएन। हिजो रातिको कुरा त एकदमै निरन्तर संवाद, विभिन्न चरण चरणका संवादहरू हाम्रो शीर्ष नेतृत्व सबै नै हिजो सक्रिय हुनुहुन्थ्यो। पार्टी सभापति पनि हुनुहुन्थ्यो, दुवै उपसभापति हुनुहुन्थ्यो, हाम्रो पार्टीको अर्को नेता असीम शाह पनि हुनुहुन्थ्यो। त्यसले गर्दा हामी हाम्रो तर्फबाट विभिन्न चरणका विभिन्न खाले संवादहरू मार्फत हामीले अप्ठ्यारो लागेका बुँदाहरूलाई एक एक दुईटा सबै नेताहरूको अगाडि उहाँहरूलाई सोध्दै सोध्दै त्यसलाई एकार्कासँग लागेका जुन प्रस्तावहरू, हाम्रा प्रस्ताव उहाँहरूका प्रस्तावलाई माझ्दै माझ्दै हामी अगाडि बढेको। त्यो बिचमा फेरि लेख्नुपर्ने हुन्छ र फेरि देखाउनु पर्ने हुन्छ, संवादमा ल्याउनु पर्ने हुन्छ। त्यो त यति घनीभूत थियो कि त्यसले गर्दाखेरि हामी त्यो थकान महसुस गर्ने पाउने अवसर पनि थिएन। साथै सकारात्मक रूपमा संवाद भइरहेको र आज राति जसरी पनि टुङ्ग्याएर मात्रै निस्किने सबैजना, महानगर प्रमुख त्यहीँ हुनुहुन्थ्यो, हामी सबैजना चाहिँ नटुङ्गी ननिस्किने भन्ने एउटा त्यो मनस्थितिमा भएको भएर र सकारात्मक बाटोमा पनि गइरहेको भएर त्यति धेरै त्यो अप्ठ्यारो थकानको महसुस चाहिँ थिएन।
बालेन शाह राजनीतिक रूपमै दलमै प्रवेश गर्ने ढङ्गबाट यो पटक पहिलोपटक आउनुभएको हो। यसरी वार्ता संवाद, राजनीतिक वार्ता होइन पनि सम्भवतः उहाँको पहिलो थियो होला। यो वार्ता गर्दाखेरि, संवाद गर्दाखेरि, छलफल गर्दाखेरि उहाँ चाहिँ कस्ता नेता हुनुहुँदो रहेछ, तपाईँले के महसुस गर्नुभयो?
मेरो पनि अब काठमाडौँको मेयर साहबसँग नगर प्रमुखको रूपमा र निर्वाचित सांसदको रूपमा केही मिटिङहरू योभन्दा अगाडि भएका हुन्, तर धेरै मैले संवादहरू गरेको थिइनँ। उहाँका बारे केही सार्वजनिक छविका विषयहरू पनि छन्, तर केही उहाँले कसरी काम गर्नुहुन्छ भन्ने मलाई केही जानकारी सूचना पनि थियो। मैले उहाँलाई हेर्दै गर्दा हिजो चाहिँ मैले अलिक बढी नजिकबाट, त्यो पनि लामो समयसम्म एकै ठाउँमा रहेर हेर्ने मौका पनि पाएँ। मैले उहाँलाई अत्यन्त उहाँको नेतृत्वको तरिका, स्टाइल अफ लिडरसिप चाहिँ आफूभन्दा तलकोलाई डेलिगेट गर्ने काम र त्यसलाई विश्वास गर्ने प्रकृतिको रहेछ। जिम्मा दिइसकेपछि काम जिम्मा दिइसकेपछि त्यो आउटकम नै लिएर आओस् भन्ने ढङ्गको र त्यो बारम्बार त्यो व्यक्तिलाई उसको नेतृत्व क्षमतालाई प्रयोग ऊ आफैले गरोस् भन्ने ढङ्गले उहाँले स्वतन्त्र छोडिदिने प्रकृतिको नेतृत्व चाहिँ मैले हिजो पाएँ।
ओके, तपाईँहरू बिचको सात बुँदे सहमतिको अब मुख्य बुँदा पावर सेयरिङमा लागौँ। यो पावर सेयरिङ तपाईँले कसरी टुङ्ग्याउनु भयो? बालेन्द्र शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाइएको छ भने रवि लामिछानेलाई सभापति मानिएको छ, त्यो ढङ्गबाट तपाईँले सहमति गर्नुभएको छ। यो पावर सेयरिङ चाहिँ कसरी मिलाउनु भएको हो?
यसमा यसको मुख्य विषय त दुईजना प्रमुख पात्रहरूको विषय पनि रहन्थ्यो, प्रमुख नेताहरूको। यसमा उहाँहरू दुवैजनाले निर्णय गर्नुपर्छ भन्ने हामीलाई थियो र पछिल्लो रवि लामिछाने र नगर प्रमुखज्यूको दुईवटा छुट्टा छुट्टै वार्ताहरू भएका छन्। पहिलो वार्तामा अलिकति एउटा ऱ्यापोर्ट बिल्डिङ भन्छ नि, एकअर्कालाई चिन्ने अवसरको रूपमा उहाँहरूले प्रयोग गर्नुभएको देखिन्छ। दोस्रो वार्तामा आइपुग्दाखेरि बल्ल यो पावर सेयरिङका विषयहरूले छलफलमा आएको हो र उहाँहरू बसेर नै उहाँले मोटामोटी सहमति बनाइसकेपछि बल्ल हामी अन्य विषयहरूमा प्रवेश गरेको हो। त्यसले गर्दाखेरि अब यसको पृष्ठभूमि
भनेको सुरुवातमा तपाईँहरूले पावर सेयरिङ टुङ्ग्याइसकेपछि अन्य विषयहरू टुङ्ग्याउँदै टुङ्ग्याउँदै लानुभएको हो।
हजुर यो औपचारिक तर अनौपचारिक जुन यो त यो पछिल्लो एक हप्ताको घटनाक्रम हो, तर त्योभन्दा अगाडि नै हामीले मोटामोटी हामी टिममा नै के हुन सक्छ त, हामी मिल्न त मिल्ने आधार के हुन सक्छ त भन्ने विषयमा चाहिँ फेरि हामीले पहिले एक ढङ्गको ब्याकग्राउन्ड होमवर्क गरेका थियौँ र त्यो विषय चाहिँ दुवै पक्षले मान्न सक्ने सम्भावनाका विषयहरू मध्ये पावर सेयरिङको मोडालिटी यो हुनसक्छ है भनेर हामीले यो चाहिँ रविजी हाम्रो सभापति थुनामा रहँदै पनि हामीले उहाँसँग संवाद गरेको, महानगरको टोलीले नगर प्रमुखसँग एक ढङ्गले संवाद गरिसकेको।
त्यसपछि बालेन्द्र शाह भावी प्रधानमन्त्रीका रूपमा रास्वपालाई अगाडि सार्दै गर्दाखेरि पार्टीभित्र चाहिँ बालेन शाहको स्थान के हो त?
एकदमै यो हामी कहाँ सामान्यतया पार्टीभित्र एउटा स्वर्णिम मोडल भन्ने चर्चामा रहन्छ हाम्रो यो संवादमा, एउटा स्वर्णिम मोडल भन्ने छ।
स्वर्णिम मोडल, ओके, भनेको साधारण सदस्य भएर भित्र नै त्यसपछि बिस्तारै बिस्तारै आवश्यकता, पार्टीको आवश्यकता र क्यान्डिडेटको चाहना बमोजिम उहाँलाई दायित्व दिने, जिम्मेवारी दिने
बिस्तारै आवश्यक हजुर, त्यो मोडलको एकदम चर्चा हुने गर्छ, किनभने डाक्टर स्वर्णिम वाग्ले त्यही गर्नु, हजुरले भन्नुभएको जस्तै गर्नुभएको भएर र मोटामोटी धन्दै धन्दै त्यो स्पिरिटमा अहिले बालेन शाहज्यूको पनि छ।
हो।
उहाँले स्पष्ट ढङ्गले आफू केन्द्रीय सदस्य मात्रै रहन्छु, पार्टीको कुनै पनि पदाधिकारी अथवा कुनै पनि टाइटलसँग म एसोसिएटेड हुनु जरुरी छैन भन्ने ढङ्गले उहाँले आफूलाई व्यक्त गर्नुभएको छ। र हालाकि
ओके, तपाईँले एउटा महत्त्वपूर्ण विषय राखिदिनु भयो, बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रीय सदस्यको हैसियतमा मात्र रहनुहुन्छ
पदको हिसाबले उहाँ केन्द्रीय सदस्यको रूपमा मात्रै रहन्छु भनेर भन्नुभएको छ। त्यो सदाशयतालाई हामीले अत्यन्त आत्मसात गरेर हाम्रो तर्फबाट फेरि पार्टीले सभापति, किनभने हाम्रो फेरि जुन ढङ्गले पावर सेयरिङको अग्रिमेन्ट भएको छ त्यसमा हामीले उहाँलाई भावी संसदीय दलको नेता र भावी यदि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्दै गर्दा भावी प्रधानमन्त्रीको रूपमा उहाँलाई प्रोजेक्ट गरेको भएर रवि लामिछानेपछिको वरीयतामा राख्ने भन्ने चाहिँ त्यो हाम्रो तर्फबाट फेरि उहाँले डिमान्ड गरेको भन्दा पनि हाम्रै तर्फबाट प्रस्ताव गरिएको र त्यही ढङ्गले अगाडि बढ्ने
प्रस्ताव गर्नुभएको छ। भनेको बालेन शाहले चाहिँ दोस्रो वरीयताको डिमान्ड चाहिँ गर्नुभएको छैन।
भएन। उहाँले बालेन शाहले आफूलाई विशुद्ध रूपमा केन्द्रीय सदस्य मात्रै बस्छु भनेर
उहाँ प्रवेश चाहिँ साधारण सदस्यको रूपमा गर्नुहुन्छ कि केन्द्रीय सदस्यको रूपमा गर्नुहुन्छ?
उहाँको हकमा सामान्यतया त सदस्यता लिएपछि केन्द्रीय सदस्य बन्ने नै हो त्यो, अब एकदम प्राविधिक दृष्टिकोणबाट हेर्दाखेरि। तर एउटा राजनीतिक समझदारी अथवा सहमति मार्फत उहाँ आउँदै गर्दाखेरि यो सहमतिको अनुमोदन केन्द्रीय समितिले गर्दै गर्दा उहाँलाई केन्द्रीय सदस्यको रूपमा मनोनित गर्छ।
बालेन शाह कति समय रास्वपाको केन्द्रीय सदस्यको रूपमा रहनुहुन्छ, निर्वाचनसम्म कि महाधिवेशनसम्म?
यो त मैले ठ्याक्कै, किनभने यो कुनै मैले अघि भने उहाँले नै इच्छा जाहेर गरेर भएको विषय भएको र हामीले राजनीतिक रूपमा संवाद नगरेको विषय भएको भएर अब हाम्रो अनुमान यति बेला चाहिँ उहाँ प्रधानमन्त्री कै रूपमा अर्को महाधिवेशन हुँदै गर्दा, किनभने चुनावको 6 महिनाभित्र महाधिवेशन गर्ने भन्ने हाम्रो निर्णय छ। त्यसको अर्थ चाहिँ हाम्रो आज यो सबै सहकार्यताको अर्थ हामी सरकारको नेतृत्व गर्छौँ भन्ने नै आँट लिएर हिँडेको अर्थमा उहाँ सायद प्रधानमन्त्रीको रूपमा रहनुहुन्छ होला महाधिवेशनको समयमा।
मैले अझै भित्रै गएर बुझ्न खोजेको छु, उहाँ प्रवेश गर्दै गर्दाखेरि दोस्रो वरीयतामा रहनुहुन्छ कि केन्द्रीय सदस्य भनेको त दोस्रो वरीयता होइन, उहाँभन्दा सिनियर केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ। यस्तो अवस्थामा के हुन्छ?
हो, उहाँ त्यही मैले अघि भने केन्द्रीय सदस्यको रूपमा उहाँलाई मनोनित गरिन्छ पहिला, त्यसपछि फेरि केन्द्रीय समितिले नै उहाँको वरीयतालाई दोस्रो रूपमा निर्णय गर्छ। त्यो मैले अघि पनि भने यो हाम्रो पार्टीको तर्फबाट गरिने निर्णय हो त्यो त।
ओके, अर्को पाटो, ओके, अर्को बाटो बालेन शाहको प्रवेश केन्द्रीय सदस्यको रूपमा हुन्छ, तर बालेन शाहसँग जोडिएका अन्य अभियन्ता पनिहरू हुनुहुन्छ, उहाँका अन्य सहयोगी शुभेच्छुक अथवा उहाँले रास्वपामा भित्राउन चाहेका नेताहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिन्छ? कति प्रतिशत बालेन शाहले छुट्याइन्छ भनौँ न अब केन्द्रीय समितिमा?
हामीले यसलाई प्रतिशतमा यो खाले छलफल नगरौँ भन्ने ढङ्गले हामीले अगाडि बढेका छौँ। त्योभन्दा पनि राम्रा उपयुक्त पात्रहरू पदमा अहिले अब समानुपातिको विषय छ, भोलि प्रत्यक्ष चुनावका विषयहरू पनि रहन्छन्। त्यसले गर्दा पदाधिकारीको विषय अथवा चाहिँ सचिवालय सदस्यको विषय अथवा केन्द्रीय समितिको विषय अथवा तहगत कमिटी, सबै कमिटीमा विभागहरू पनि छन् पार्टीमा, ती सबै तहमा उपयुक्त पात्र आउँदाखेरि उहाँले रेकमेन्ड गर्ने उपयुक्त पात्रहरूलाई यथोचित स्थान दिन सकिन्छ।
तर तपाईँले यति लामो समयसम्म वार्ता गरिरहँदाखेरि, छलफल गरिरहँदाखेरि, बहस गरिरहँदाखेरि बालेन शाहको लागि केन्द्रीय समितिमा यति, पदाधिकारी तहमा यति भनेर सँगै अब यो निर्वाचन आउँदै गर्दाखेरि उम्मेदवारमा यति प्रतिशत चाहिँ यो समूहलाई भन्ने त करिब करिब टुङ्गो लगाइसक्नु भएको होला।
यो नेगोसिएसन अथवा संवादको क्रममा यी विषयहरू उठे, विभिन्न ढङ्गले विभिन्न दृष्टिकोणबाट यस्ता विषयहरू उठ्छन्, उठेका पनि हुन्। तर अन्तिम निर्क्योल पुग्दै गर्दाखेरि यसरी प्रतिशतमा जाने भन्दा, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा एकदम नयाँ पार्टी हो, थुप्रै पदहरू छन्, थुप्रै मानिसहरू हामीलाई चाहिएको छ, सक्षम व्यक्तिहरू बिना पार्टी अगाडि बढ्न सक्दैन। त्यसले गर्दा सक्षम व्यक्तिहरूलाई आवश्यक पदमा अगाडि बढाउन सक्ने सम्भावना हामीभित्र रहेको भएर
अब सन्मुखमै भोलि नै 14 गते, पुस 14 गते नै तपाईँको समानुपातिक तर्फको बन्द सूची टुङ्ग्याउनु पर्ने अवस्था छ। यसमा त बालेन शाहलाई कति नम्बर दिने भन्ने, कति प्रतिशत दिने भन्ने त तपाईँहरूले चाहिँ छुट्याइदिनु पर्ला नि त। फेरि
यसमा ठ्याक्कै प्रतिशत भन्दा पनि केही नामहरू उहाँहरूले दिने भन्ने छ, स्वाभाविक पनि हो। एउटा प्रक्रियाबाट हामीले मोटामोटी प्रारम्भिक लिस्टमा सूचीमा 40 जना जति नाम उहाँहरूले पठाउनुहुन्छ, त्यसमध्येबाट हामीतिरबाट पनि नाम आउँछ त, हाम्रो पनि त फेरि एउटा प्रक्रियाबाट नामहरू आउँदैछ, त्यसमध्येबाट फेरि हामी छानेर बन्द सूचीमा लग्छौँ।
कतिजनाको?
जस्तै प्रतिनिधि सभाको प्रत्यक्षवाला निर्वाचनमा त्यहाँ पनि के हुन्छ, क्षेत्रगत रूपमा नामहरू आउँछन्, त्यो नामहरूलाई फेरि एउटा समितिले छान्छ। त्यहाँ यताबाट आएको उताबाट आएको आधारमा छानिने भन्दा पनि त्यो जस्तै त्यो क्षेत्रमा निर्वाचन लड्नको लागि सबभन्दा योग्य पात्र को हुन सक्छ त भन्ने ढङ्गले छान्ने भन्ने सहमति भएको हो।
सुशीलजी, अब बालेन्द्र शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर अगाडि बढ्दै गर्दाखेरि उहाँलाई कुन क्षेत्रबाट उठाउने भन्ने पनि मोटामोटी कुराकानी त भयो होला तपाईँहरूको।
त्यसमा हामीले एकदमै धेरै त्यो विषय त पछि प्रत्यक्ष निर्वाचनको विषय अलिक पछि भएको भएर हामीले क्षेत्रका विषयहरूमा त्यति धेरै, किनभने त्यो फेरि नेगोसिएट गर्नुपर्ने विषय रहेन, त्यो त उहाँले इच्छा जाहेर गर्ने र उहाँको सम्भावना, उहाँले जित्न सक्ने सुरक्षित मानिएको क्षेत्र पनि हुनु पर्यो र उहाँ उठ्दै गर्दाखेरि जुन एउटा चासोका रूपमा हेरिन्छ त्यो चासो लगायतका सबै विषय राष्ट्रिय राजनीतिमा त्यसले जुन तरङ्ग दिनुपर्छ ती सबै विषयहरूलाई सोचेर अलिक पछि निर्णय गर्ने विषय भएको भए
तपाईँले भनिसक्नुभयो बालेन शाहको उम्मेदवारी अथवा रवि लामिछानेको उम्मेदवारी दिएको क्षेत्र आफैमा एउटा राष्ट्रिय चर्चाको विषय, तरङ्गको विषय बन्छ। रवि लामिछानेको त चितवन हो, चितवन 2 हो, त्यसमा लगभग स्पष्ट नै होला होइन?
चितवन।
तर बालेन शाह कहाँबाट उठ्छन् भन्ने चासोको विषय छ। तीनवटा क्षेत्र चर्चामा छन्, काठमाडौँ, महोत्तरी र झापा।
हजुर,
तपाईँहरूको सिफारिस अथवा अलि बढी बहस पनि भएको होला, चर्चा पनि भयो होला, यहाँबाट उठ्ने भन्ने एक खालको अन्डरस्ट्यान्डिङ पनि होला, बताइदिनुहोस् न आज।
होइन, आज मैले एकदमै यो चर्चा यहाँले भन्नुभएकै जिल्लाहरू हो, तर हाम्रो संवाद समिति अथवा हामी संवाद गर्दै गर्दाखेरि यो विषय त्यति महत्त्वको विषय हामीलाई थिएन। 165वटा निर्वाचन क्षेत्रमा जहाँ पनि लड्न सक्ने क्षमता उहाँ राख्नुहुन्छ र उहाँले इच्छा जाहेर गर्दै गर्दाखेरि
बालेन शाह आफैको इच्छा चाहिँ झापाबाट केपी शर्मा ओलीसँग लड्ने भन्ने बाहिर चर्चा भएको छ, त्यो खालको कुराहरू तपाईँहरूसँग पनि भयो कि भएन?
यो एकदमै बाहिर अनौपचारिक विषयहरूमा धेरै ठाउँमा उठेको छ, तर त्यो निर्क्योलमा पुगिहालेको जस्तो मलाई लाग्दैन, त्यो हुन पनि सक्ला, तर आजै त्यो, किनभने आज हामी त्यो ठाउँमा नै छैनौँ। हामीलाई त पहिला त औपचारिक संवाद प्रक्रियाबाट यो सहमतिमा आउनु हाम्रो एउटा प्रमुख प्रायोरिटी, प्राथमिकता थियो। त्यसपछि फेरि अब समानुपातिका विषयहरू पनि छन्, त्यसले गर्दा त्यसको लागि प्रशस्त समय भएको भएर हामीले त्यसमा धेरै समय व्यतीत गर्न गरेनौँ, गर्नुपर्ने आवश्यकता पनि देखिएन।
ओके, ठिक छ। अघि तपाईँले बालेन शाह केन्द्रीय समिति हुँदै रास्वपाको दोस्रो वरीयतामा राखिनेछ भन्दै गर्दाखेरि रास्वपाका उपसभापतिहरू डिपी अर्याल, स्वर्णिम वाग्लेहरूको स्थान कहाँ हुन्छ?
मैले हिजो भने उहाँहरू दुवैजना हिजोको संवादमा पार्टी सभापतिसहित सक्रिय हुनुहुन्थ्यो। अब दुई सभापति त पहिलो वरीयतामा हुने स्वाभाविक पदीय वरीयता नै हो, त्यसपछि बालेन शाह आउने भएपछि उपसभापतिहरूका ऱ्याङ्किङहरू त्यसपछि हुन्छन्।
तर यही कारणले गर्दाखेरि, यो स्पेसको कारणले गर्दाखेरि, महत्त्वको कारणले गर्दाखेरि पछि पार्टीमा विवाद आउने पो हो कि? यसमा तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
त्यो सचेतना भएकै कारणले उपसभापतिज्यूहरूको सक्रिय सहभागितामा यी संवादहरू भइराखेका छन्। एकजना उपसभापति पार्टी सभापति थुनामा हुँदा कार्यवाहक सभापतिको रोलमा भूमिकामा हुनुहुन्थ्यो, अर्को उपसभापति संवाद समितिको संयोजकको रूपमा यस्तै कामको नेतृत्व गरिराख्नु भएको छ। मैले के चाहिँ जोड दिनै पर्छ भने हाम्रो उपसभापतिहरूले हाम्रो पार्टी बिल्डिङको काममा अत्यन्त धेरै समय, ऊर्जा र त्याग गर्नुभएको छ र पछिल्लो समय पनि जुन उदारता उहाँहरूले देखाइराख्नु भएको छ त्यो अत्यन्त सराहनीय छ। यसका यो त्याग बिना, किनभने आफ्नो लागि मात्रै गरौँ, आफ्ना पदहरू मात्रै सुरक्षित राखौँ, बरु सानै भयो भने सानो टाकुराको राजा हौँ भन्ने चाहना हाम्रो नेताहरूमा देखिएको भए आज हामी यसरी बृहत्तर एकताको बाटोमा जान सक्दैनथ्यौँ होला। उहाँहरूले देखाएको उदारता र त्यागले आज हामी नयाँ साथीहरूलाई यसरी जोड्न सकिराखेका छौँ।
वेल, अब तपाईँहरूले रास्वपासँग रास्वपाले बालेन शाहसँग एकताको लागि छलफल बहस गर्दै गर्दाखेरि, वार्ता गर्दै गर्दाखेरि सँगसँगै कुलमान घिसिङसँग पनि, उज्यालो पार्टीका संरक्षक हुनुहुन्छ, उहाँसँग पनि वार्ता गरिरहनु भएको थियो। उहाँसँग चाहिँ किन वार्ता मिल्न सकेन, उहाँ किन छुट्नुभयो?
कुलमान ज्यू अथवा उज्यालो पार्टीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको औपचारिक वार्ता नभएको झन्डै 2-3 हप्ता जस्तो भएको छ। खास हामी अनौपचारिक अथवा ब्याक च्यानल कन्भर्सेसन्सहरूमा हाम्रो नेताहरू चाहिँ निरन्तर हामी संवाद र सम्पर्कमा छौँ। तर एउटा बिन्दुमा जुन खाले यो सहमतिका कुराहरूमा जुन खाले शर्तहरू अथवा हामीले पठाएका प्रस्ताव र उहाँहरूले गर्नुभएको प्रस्तावित कुराहरूमा धेरै ठाउँमा हामी मिल्न नसक्ने स्थिति बनिसकेपछि त्यो औपचारिक संवाद चाहिँ अलि रोकिएको जस्तो अथवा स्लो डाउन भएको अवस्था चाहिँ थियो।
जस्तो उहाँसँग मिल्न नसक्नुका मुख्य कारणहरू चाहिँ के हो? जस्तो उहाँले आरोप लगाइरहनु भएको छ आफ्नो पहिचानै मेटेर त कतै मिसिन जान सक्ने अवस्था त हुँदैन भन्नुभएको छ उहाँले।
सुरुमा उहाँहरू मार्फत यो मिडियामा धेरै पटक आइसकेको विषय भएको भएर उहाँहरूले उठाइरहेको सुरुदेखि नै माग गरेको विषय चाहिँ त्यति बेला त पार्टी सभापति थुनामा पनि हुनुहुन्थ्यो, कार्यकारी सभापतिको भूमिकाको एउटा माग थियो, त्यसपछि भावी प्रधानमन्त्रीको माग थियो, पार्टीमा उज्यालो भन्ने नाम, राष्ट्रिय उज्यालो पार्टी अथवा कुनै ढङ्गले उज्यालो भन्ने नाम पार्टीको नाममा जोडियोस् भन्ने पनि उहाँहरूको प्रस्ताव थियो। सकिन्छ भने चुनाव चिन्ह बल्ब राख्न सकिन्छ कि भन्ने पनि प्रस्ताव थियो। त्यो बाहेक झन्डै 50% जति केन्द्रीय समिति र पदाधिकारीहरूसम्मको माग थियो। यी सबै मागहरूमा, धेरै मागहरूमा हामीले सहमति, हामीले प्रधानमन्त्रीसम्मको कुरा अथवा चाहिँ उपाध्यक्षमा, उपसभापतिमा पनि एक नम्बर वरीयतासम्मका विषयहरू चाहिँ हामी सोच्न सक्छौँ। तर चुनाव चिन्ह नै परिवर्तन हुने, नाम नै परिवर्तन हुने, सभापति नै परिवर्तन हुने विषयहरू चाहिँ अहिलेको लागि अराजनीतिक हुन्छ, अपरिपक्व हुन्छ। किनभने रवि लामिछानेले भर्खर बनाएको पार्टी उहाँ
यो तपाईँहरूले वार्ता गर्दै गर्दाखेरि जुन कुपन्डोलमा बालेन शाह, तपाईँ अथवा कुलमान घिसिङ सहितका मानिसहरू बसेर पनि, नेताहरू बसेर पनि वार्ता भइरहेको थियो, त्यति बेला चाहिँ के भएको थियो? त्रिपक्षीय पनि कुराकानी हुन पायो कि पाएन?
होइन, भएन। मैले भने अघि राष्ट्रिय स्वतन्त्र पार्टीको औपचारिक वार्ताहरू चाहिँ उहाँहरूसँग मैले ब्याक च्यानल कन्भर्सेसन्स भएका हुन्, त्यो भइराखेको छ, त्यो आज पनि जारी छ। तर औपचारिक रूपमा हामी वार्तामा त्यसरी नबसेको चाहिँ
कुलमान घिसिङको बालेन्द्र शाहसँग चाहिँ वार्ता पटक पटक भइराखेको थियो, उहाँले चाहिँ केही जानकारी गराउनु भएन?
हो। कुलमा हो, त्यसमा रास्वपा होइन, पछिल्लो केही दिन चाहिँ नगर प्रमुखज्यूले आफैले वार्ता गरिराख्नु भएको थियो। त्यसमा कुलमानज्यूलाई पनि सँगै लिएर जानुपर्छ भनेर हामी अस्ति शुक्रबार नै, खास हिजो अथवा आज बिहान जुन सहमति टुङ्गियो, हामीले एक दिन अगाडि नै टुङ्ग्याउने प्रयास गरिराखेका थियौँ नगर प्रमुखज्यू र रास्वपा बिचको सहमतिलाई। तर कुलमानज्यूलाई पनि सँगै लिएर जाउँ भन्ने विषय उठ्यो र त्यति बेला फेरि हामी महानगरको टोली र म अथवा हाम्रो टोली, रास्वपाको टोली मात्रै संवादमा बसिराख्दाखेरि तेस्रो पक्षको बिचमा हामीले निर्णय गर्न अलि अप्ठ्यारो हुने भएपछि उहाँसँग नै, कुलमानज्यूसँग नै नगर प्रमुखले संवाद गर्ने र त्यो संवाद सकारात्मक हुन्छ भन्ने अपेक्षा थियो। त्यो संवाद चाहिँ अपेक्षित रूपमा सकारात्मक भयो भने हामी हिजो बिहान 10 बजेदेखि बसेर टुङ्ग्याउने भन्ने थियो, तर त्यो चाहिँ अपेक्षित रूपमा चाँडो सकिएन। हिजो पटक पटक नगर प्रमुख र कुलमानज्यूको संवाद भयो, हिजो साँझसम्म पनि उहाँहरूको वार्ता चलिराख्यो। त्यसले पनि हाम्रो संवादलाई डिले गराएको हो। हामी हिजो राति 11 बजेसम्म पनि कुलमानज्यूसँग संवाद गर्नको लागि हाम्रो पार्टी सभापति, नगर प्रमुखज्यू र हाम्रो दुईटै उपसभापति पनि तयार भएर बस्नुभएको थियो। तर पछि
अब चाहिँ कतिको सम्भावना छ कुलमान घिसिङ लोकतान्त्रिक प्रगतिशील लोकतान्त्रिक पार्टीसँग एकीकरण गर्दै हुनुहुन्छ, एकता गर्दै हुनुहुन्छ भने अब कुलमान घिसिङ र त्यो समूहसँग तपाईँहरू वार्ता गर्नुहुन्छ गर्नुहुन्न?
अब मैले हामीसँग पनि संवाद अथवा ब्याक च्यानल कन्भर्सेसन्सहरू भइ नै राखेको छ। हामी सकेसम्म उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने प्रयासमा छौँ। अन्तिम प्रयासहरू चलिराखेका छन्। यति नै बेला पनि हाम्रो चाहना त कुलमानज्यूलाई पनि जोडेर लिएर जाउँ भन्ने नै हो।
शिशिरजी, काठमाडौँका मेयर बालेन शाहसँग तपाईँहरूले वार्ता गरिरहँदाखेरि सँगसँगै जेनजीसँग पनि वार्ता अगाडि बढाइराख्नु भएको थियो। अब हामीले एउटा बिर्सन नहुने पक्ष भनेको चाहिँ तपाईँहरू आज जुन बिन्दुमा हुनुहुन्छ, जुन एकतामा हुनुहुन्छ, यसको पृष्ठभूमि भनेको जेनजी मुभमेन्ट नै हो, त्यो विद्रोह नै हो, होइन? यसपछि मात्रै नयाँ शक्तिहरू, वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ र देशलाई परिवर्तन गर्नुपर्छ भन्ने बिन्दुमा तपाईँहरू आइपुग्नु भएको हो। उनीहरू छुटे नि त।
विभिन्न वैकल्पिक व्यक्ति, समूह, पार्टीसँग संवाद गर्ने क्रममा जेनजीका विभिन्न समूहहरूसँग पनि हामी निरन्तर संवादमा छौँ र केही जेनजीका साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भइसक्नु भएको छ। जेनजीको मुभमेन्टको स्वीकृति लिने पुरुषोत्तम यादव नै अहिले हाम्रो समानुपातिक आन्तरिक हाम्रो एउटा प्रक्रिया चलिराखेको छ। पुरुषोत्तम यादव त्यहाँ हुनुहुन्छ। तासी लाजोम हुम्लाको मन्त्री हुने चर्चा पनि एकचोटि चल्यो उहाँको। उहाँ पनि रास्वपामा आबद्ध भएर हाम्रो समानुपातिक आन्तरिक समानुपातिक सूचीमा रहनु भएको छ। त्यस्तै गरेर थुप्रै देशैभरिका अलिकति धेरै चर्चामा नरहनु भएको तर आफ्नो ठाउँमा जेनजी मुभमेन्ट त देशैभरि चलेको थियो। पूर्वमा काम गर्नुभएको साथीहरू पनि खास हामीसँग आबद्ध भइसक्नु भएको छ। र अन्य केही चर्चित पात्रहरू विशेष गरी अहिले सुदन गुरुङसँग जोडिएका टोलीसँग पनि हाम्रो नेतृत्व निरन्तर संवादमा छ। र अर्को एउटा जेनजी फ्रन्ट भनेर रक्षा बमले नेतृत्व गरिरहनु भएको टोलीसँग पनि मेरो लगायत अन्य साथीहरूको संवाद चलिरहेको छ र अब यो प्रक्रिया मार्फत नै उहाँहरू हामीसँग जोडिनुहुन्छ भन्ने कुरामा म आशावादी छु।
तर जेनजीको एउटा समूह चाहिँ तपाईँको फागुन 21 मा घोषित निर्वाचनमा सहभागी नहुने, जबसम्म जेनजीले उठाएका मागहरू, त्यो भावनाहरू सम्बोधन हुँदैन तबसम्म हामी यो निर्वाचनमा सहभागी हुन सक्दैनौँ भनेर भनिरहनु भएको छ। त्यो समूहसँग चाहिँ तपाईँहरूको संवाद भएको छ कि छैन?
सबै सायद जेनजीको कुनै पनि यस्तो समूह छैन होला जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले संवाद नगरेको। तर त्यसका बावजुद पनि फेरि राजनीतिक दल हो, त्यसको आफ्नो आइडियोलोजी सिद्धान्त हुन्छ, आफ्नो मार्गनिर्देशक सिद्धान्तभन्दा बाहिर गएर सहमतिहरू गर्न, सहकार्यहरू गर्न राजनीतिक दललाई अप्ठ्याराहरू हुने गर्छन्। हाम्रो चुनावप्रति अत्यन्त ठुलो प्रतिबद्धता छ। चुनाव मार्फत नै जेनजीले उठाएका विषयहरू विशेष गरी सुशासनको विषय, भ्रष्टाचार विरोधका विषय र जुन घाइते परिवार र शहीदहरूको सपना पुरा गर्ने विषय छ, त्यो चुनाव पछिको बलियो सरकारले मात्रै गर्न सक्छ भन्ने हामीलाई लाग्छ। त्यो अर्थमा हामीले चुनाव अपरिहार्य देखेका छौँ।
तर त्यो समूह मिराज ढुङ्गाना लगायत डाक्टर निकोलस भुसाल लगायतका समूहहरू पनि छन् जो अनसनमा छन्। उनीहरूले पनि नयाँ शक्तिको अहिले नेतृत्व गरेको हिसाबमा, वैकल्पिक शक्तिको नेतृत्व गरेको हिसाबमा रास्वपाको मुख हेरेका होला। उनीहरूलाई के जवाफ दिनुहुन्छ तपाईँहरू?
मुख्य कुरा उहाँहरूले बुझ्नुपर्ने, मैले अघि पनि भने, लोकतन्त्रमा लोकतान्त्रिक विधि प्रक्रियाहरू मान्नुपर्छ, त्यो नै सर्वोत्कृष्ट विधि हो। आफूले चाहेको कुरा प्राप्त गर्ने कहिले कहिले सडकमा हामी जान्छौँ, तर त्यो सधैँ सडक नै प्रधान विषय भयो भने लोकतन्त्रका सम्भावनाहरू मर्न थाल्छन् र चुनाव मार्फत, आम निर्वाचन मार्फत लोकतन्त्रलाई जीवित राखिराख्ने, जनताले मत मार्फत, जनादेश मार्फत आफूले चाहेको सरकार बनाउने बाटो नै चुनाव हो। यदि लोकतन्त्रको मूल मर्मलाई हामीले आजैदेखि मार्न थाल्यौँ भने त त्यसको फाइदा कसले लिन्छ? कसरी जेनजीले उठाएका सुशासनका विषयहरू संस्थागत हुन सक्छन्? हामीले उहाँहरूको एउटा विशेष चासो मैले कहाँ देखेको थिएँ भने बाँडिएको भत्किएको वैकल्पिक शक्ति हुँदाखेरि पुराना दलहरू नै आउँछन्, त्यसले गर्दा हाम्रा सपनाहरू, हाम्रा अपेक्षाहरू पुरा हुँदैनन् भन्ने कुराहरू उहाँहरूले व्यक्त गरेको म देखिराखेको छु। त्यसमा आज त हामी लगातार राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रयास, हाम्रो नेताहरूको उदारता, त्याग, अन्य नेताहरूले गरिराख्नु भएको आफ्नै ढङ्गले गर्नुभएको उदारता अथवा त्यागबाट नै हामीले बलियो वैकल्पिक शक्ति बनाउने हो नि त। जति हामी बलियो बन्छौँ त्यति हामी आम निर्वाचनमा सिट जितौँला, त्यसपछि बल्ल हामी बलियो सरकार बनाएर उहाँहरूले उठाएका मुद्दाहरूमा काम गर्न सक्ने हो नि त। हामीले बाटो नै हामीले उक्लिने भर्याङ नै भत्काइसकेपछि त पुग्ने गन्तव्यमा त पुग्न सकिँदैन। त्यो अर्थमा मैले अहिले आन्दोलनरत सम्पूर्ण साथीहरूलाई लोकतन्त्रलाई को मर्मलाई नमारिकन सहकार्य गर्न आह्वान पनि गर्दछु।
शिशिरजी, बालेन शाहसँग रास्वपाले सहमति गर्दै गर्दाखेरि अहिले एउटा विशेष चर्चामा आएको चाहिँ बालेन शाहले रास्वपाले यो सहमति गर्दै गर्दाखेरि अब देशको शासकीय संरचनालाई हेर्ने विषयमा उनीहरू किन स्पष्ट हुन सकेनन्, सङ्घीयतालाई हेर्ने विषयमा उनीहरू स्पष्ट छन् कि छैनन्, धर्मनिरपेक्षतालाई हेर्ने विषयमा उनीहरू स्पष्ट छ कि छैनन्, अहिले एउटा अर्को शक्तिको रूपमा छ राजसंस्था, यसलाई कसरी हेर्छन् यो समूहले, यो शक्तिले भनेर पनि बाहिरबाट हेरिरहेका छन्। यो विषयमा तपाईँहरू बिचमा छलफल भयो कि भएन?
मूल रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी त आफ्ना दस्तावेजहरू मार्फत यी सबै विषयमा स्पष्ट छ। हामीले आफ्ना स्पष्ट अभिमतहरू हाम्रा दस्तावेजहरू मार्फत सार्वजनिक गरिसकेका छौँ र काठमाडौँका नगर प्रमुखज्यू र राष्ट्रिय स्वतन्त्र पार्टी बिचको एउटा ठुलो समानता भनेको हामी दुवै पक्ष भनौँ, हामी संविधान मान्छौँ भनेका छौँ, हामीले लोकतन्त्रका विधि र प्रक्रियाहरू मान्छौँ भनेका छौँ। त्यसले गर्दाखेरि
बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीबीच यो संविधानलाई मान्ने सहमति भएको छ, अक्षरशः पालना गर्ने सहमति भएको छ।
त्यो अब औपचारिक दस्तावेजमा लेखिएको होइन, तर त्यो अव्यक्त रूपमा पनि भइसकेको विषय के भने हामी जुन धरातलबाट
यत्रो सहमति गर्दै गर्दाखेरि यो संविधानलाई कसरी हेर्ने, धर्मनिरपेक्षतालाई कसरी हेर्ने, राजसंस्थालाई कसरी हेर्ने, सङ्घीयतालाई कसरी हेर्ने भन्ने विषयमा त छलफल भएला पक्कै, कि त यो पदको मात्रै त भागबन्डा गठबन्धन त थिएन होला।
यसभन्दा अगाडि नै यी सबै विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना स्पष्ट अडानहरू आफ्ना दस्तावेज मार्फत सार्वजनिक गरिसकेको छ र यो राष्ट्रिय स्वतन्त्र पार्टीले आजको दिनमा जुन सहमति भयो त्यो सहमति मार्फत काठमाडौँका नगर प्रमुखज्यू राष्ट्रिय स्वतन्त्र पार्टीको नाम, चुनाव चिन्ह, झन्डा, नीति र नेतृत्वलाई स्वीकार गरेर न त्यसको स्वीकारोक्ति भएर नै उहाँ खुसी छ।
हो, सात बुँदे सहमतिमा यति मात्रै स्पष्ट भयो कि नाम, झन्डा, नेतृत्व, नीति मान्न तयार छन् दुई पक्ष बिचमा, तर यो संविधानलाई उनीहरूले हेर्ने दृष्टिकोण के हो त्यो सात बुँदे सहमतिमा किन आएन? सङ्घीयतालाई हेर्ने दृष्टिकोण के हो त्यो किन आएन? धर्मनिरपेक्षतालाई उनीहरूले कसरी हेर्छन् त्यो विषय किन उल्लेख भएन भन्ने कुराहरू लगायतका विषयहरू छन्। अझै अन्तर्राष्ट्रिय शक्ति सन्तुलन, भूराजनीतिलाई उनीहरूले कसरी हेरेका छन्, त्यो प्रभावलाई मत्थर पार्नको लागि कसरी ट्याकल गर्छन् भन्ने कुराहरू किन उल्लेख भएन भन्ने कुराहरू अहिले विश्लेषकहरूले, राजनीतिक विश्लेषकहरूले उठाइरहेका छन्।
त्यसलाई अलिकति परम्परागत ढङ्गले बुझ्ने प्रयास गर्दाखेरि ती प्रश्नहरू उठ्ने हुन्। एउटा स्वतन्त्र रूपमा निर्वाचित व्यक्ति, आज नेपालको राजनीतिकको एउटा प्रमुख पात्र जो स्वतन्त्र नै रहनु भएको थियो, उहाँ पार्टीमा आउनुभएको हो र पार्टीले तपाईँले उठाएका सबै विषयमा, शासकीय स्वरूपमा, संविधानका विषयमा, सङ्घीयताका विषयमा, धर्मका विषयमा, सबै विषयमा पार्टीले आफ्ना धारणाहरू पहिले सार्वजनिक गरिसकेको छ। यदि दुईवटा विपरीत विचार राख्ने पार्टीको एकीकरण हुँदो हो त यी विषयहरूमा तपाईँले भनेका जस्तो स्पष्टता खोज्नु पर्थ्यो होला। तर एउटा पात्र, एउटा नेता, एउटा व्यक्ति एउटा पार्टीमा आउँदै गर्दा त उसले के स्वीकारेको हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापित गरेका मानक नीति मान्यताहरू स्वीकार गरेरै आउँछु भनेर आउनुभएको हो नि त। त्यसले गर्दाखेरि रास्वपाका जे नीति छन्, जुन स्थापित छन्, जुन दस्तावेजमा छ,
भनेको बालेन शाह र रास्वपाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो संविधानलाई अक्षरशः पालना गर्दछ, मान्दछ, यही नीति संविधानलाई आफ्नो मूलनीति, मर्म, धर्म मानेर अगाडि बढ्दछ।
एकदम स्पष्ट। एउटा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अलिकति क्लारिफिकेसनको लागि मात्रै, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दस्तावेजहरू मार्फत संविधान राजनीतिक रूपमा आज यो संविधानमा नभएका केही विषयहरू पनि उठाएको छ। उदाहरणको लागि हामी अहिले संसदीय व्यवस्थामा छौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरेको छ। त्यस्तै हामीले उपसभापति भन्ने पद, उपराष्ट्रपति भन्ने पद चाहिँदैन, राष्ट्रिय सभाको अध्यक्षले नै त्यो काम गर्न सक्छ भन्ने कुरा गरेका छौँ। भनेपछि अक्षरशः पालन गर्ने भनेको त संसदीय व्यवस्था मानेको छ, कार्यकारी प्रमुख तपाईँहरूले भनिराख्नु भएको छ भन्ने विषय अक्षरशः पालन भयो कि भएन? मान्छेहरू यस्तो विषयमा कहिले
भनेको रास्वपा अझै पनि प्रत्यक्ष कार्यकारीको पक्षमा हो।
हो हाम्रो,
जस्तो पछिल्लो रवि लामिछाने र बालेन शाह बीच भएको भेटवार्तामा होइन यो प्रत्यक्ष कार्यकारीको विषय अथवा यो व्यवस्था भन्दा त संसदीय प्रणाली नै जायज रहेछ भन्ने एउटा निचोडमा पुग्नुभयो भन्ने कुरा बाहिर आएको थियो, यो चाहिँ के हो?
मैले त्यही बुझाउन खोज्दैछु। यो विषय के हो भने पार्टीको औपचारिक राजनीतिक दस्तावेजमा भएका धारणा नै पार्टीका धारणा हुन्। पार्टीको नेताहरूको धारणा चाहिँ जति बेला महाधिवेशन मार्फत अनुमोदित भएर जान्छ त्यति बेला फेरि पार्टीका धारणा हुन थाल्छन्। त्यो नभएको बिन्दुसम्म पार्टीले दस्तावेजमा जे लेखेका छन् त्यही नै औपचारिक धारणा हुन्। भोलि लोकतान्त्रिक दलमा सबैले आफ्ना विचारहरूलाई लोकतान्त्रिक विधि प्रक्रिया मार्फत अनुमोदित गराएर नयाँ धारणा पनि अनुमोदित गराउन पाइयो। तर आजको दिनमा राष्ट्रिय
श्रेष्ठजी, मैले बुझ्न चाहेको चाहिँ तपाईँहरूको 7 बुँदामा अब अहिले त एकदम राजनीतिक तरलताको अवस्था छ, संविधान पनि कोमामा छ भनिएको अवस्था छ, यो पछि राजनीतिक निकास के हो, व्यवस्था प्रणालीमाथि पनि अनेक कोणबाट प्रश्न उठाइएको, आलोचना भएको अथवा यसलाई सुधार गर्नुपर्छ भन्ने विषयहरू उठिरहँदाखेरि तपाईँहरूको 7 बुँदामा चाहिँ संविधानलाई हेर्ने दृष्टिकोण, अघि मैले भने जस्तै शासकीय स्वरूपलाई, राज्यको संरचनालाई हेर्ने दृष्टिकोणमा किन त्यो बुँदा चाहिँ परेन?
त्यो त आवश्यकै रहेन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो विषय अलरेडी सार्वजनिक गरिसकेको आफ्ना धारणाहरू हरेक विषयमा स्पष्ट छ नि त। राष्ट्रिय स्वतन्त्र पार्टी यदि हामी बीच विवाद हुँदो हो अथवा दुईटा दल विपरीत विचार राख्ने दल एक ठाउँमा आउँदाखेरि यी विषयहरू प्रस्ट्याउनु पर्थ्यो होला। तर आज हामी बीच त्यो विषयहरूमा संविधानलाई हेर्ने दृष्टिकोणमा, लोकतन्त्रलाई हेर्ने दृष्टिकोणमा कतै पनि विवाद छैनन्,
ओके, मैले यसरी बुझेँ कि अहिलेको रास्वपाका नेतृत्व रवि लामिछाने र बालेन्द्र शाहबीच संविधानलाई, सङ्घीयतालाई, प्रादेशिक संरचनालाई हेर्ने दृष्टिकोणमा कुनै फरक मत छैन।
छैन।
अब तपाईँले जसरी बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा उम्मेदवार घोषणा गरेर जानुभएको छ होइन, र सभापति रवि लामिछाने भन्ने घोषणा गर्नुभएको छ, वरीयता पनि तोकेर जानुभएको छ, तर पार्टीको आन्तरिक लोकतन्त्रको कुरा उठ्दाखेरि पहिल्यै यो ढङ्गका सहमतिहरू गर्यो भने त पार्टीको आन्तरिक लोकतन्त्रको त्यो मर्म त मर्छ होला नि, होइन?
यी पार्टीले औपचारिक रूपमा गरेका सहमतिहरू पार्टीको केन्द्रीय समितिले अनुमोदन गर्नुपर्छ। जस्तै यो यदि अनुमोदित भएन भने केन्द्रीय समितिमा प्रस्ताव जान्छ, यस्तो सहमति भएको छ भनेर त्यो केन्द्रीय समितिसँग पूर्ण अधिकार छ उसले यसलाई रिजेक्ट गर्न पनि। यो यस्ता प्र्याक्टिसेसहरू अन्तर्राष्ट्रिय सन्धिहरूमा पनि हुन्छ। नेपालले कुनै अन्तर्राष्ट्रिय सन्धि गर्यो भने त्यो हाम्रो पार्लियामेन्टमा आउँछ र पार्लियामेन्टले रिजेक्ट गर्न नि सक्छ। यो स्वाभाविक प्रक्रिया हो लोकतन्त्रमा। सो अन्तिम डिसिजन गर्ने अधिकार त हाम्रो केन्द्रीय समितिमा निहित छ।
ओके, अब म अर्को विषयमा आउन चाहन्छु। यो रास्वपा र बालेन्द्र शाह बीचको सहमतिपछि राजनीतिक वृत्तमा तरङ्गै आएको छ, ठुला राजनीतिक दलहरूमा पनि तरङ्गै आएको छ, त्यहाँका नेता, प्रभावशाली नेताहरूको एउटा टिप्पणीहरू पनि आएको छ। जस्तो कि मैले हेर्दै थिएँ, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू, योगेश भट्टराईका नेताहरू अथवा कङ्ग्रेसका नेताहरू भन्दै हुनुहुन्थ्यो कि तपाईँहरूको जुनको यो मिलन भएको छ, बृहत एकता भन्नुभएको छ, यो भएको छ, यसपछि यो चाहिँ वैदेशिक हस्तक्षेपको अर्को चरणको रूपमा उहाँले लिनुभएको छ। तपाईँ के भन्नुहुन्छ?
नेपालमा हरेक दृष्टिकोणलाई शङ्काको दृष्टिकोणले हेर्ने, कन्सपिरेसी थ्योरीका दृष्टिकोणबाट हेरिने चलन छ। म यो प्रक्रियाको सुरुदेखिको पात्र हो। यो संवाद सुरु हुनुपर्छ। सुरु हुँदै गर्दाखेरि हाम्रै पार्टीका कुन कुन साथीहरूसँग मैले मोबिलाइज गर्ने काम म आफैले गरेको छु। त्यसमा पार्टी सभापतिको, उपसभापतिज्यूहरूको सहमति लिने कुरामा अथवा हाम्रै पार्टीभित्र भएका विभिन्न साथीहरू, पार्टीभन्दा बाहिर रहेका साथीहरूसँग पनि यो बाटो ठिक छ कि छैन, यसलाई लिएर जान हुन्छ कि हुँदैन, सम्भव हुन सक्छ कि सक्दैन, यो बिचमा त सम्भव हुँदैन भन्ने पक्ष हाम्रो भित्र पनि थियो, उता पनि थियो। बिचका साथीहरू पनि कहाँ मिल्लान् र, रवि र बालेन त मिल्नै सक्दैनन् नि, पात्र नै फरक हुन् भन्ने धारणा पनि थिए, हामीभित्रै पनि थिए। त्यसले गर्दाखेरि हामीले भइरहेका विभिन्न खाले बाधा अवरोधहरूलाई चिर्दै चिर्दै अगाडि बढेको भएर यो प्रक्रियाको सुरुदेखि अन्त्यसम्मको संलग्नता रहेको व्यक्तिको हकमा मलाई कहिले पनि विदेशीहरूको कतै पनि सहभागिता भएको अनुभव मैले कहिले गरेकै छैन। त्यसले गर्दा अनुमानको भरमा मलाई दुःख के लागिरहेको छ भने हामी हाम्रा आन्तरिक विषयहरू अत्यन्त सामान्य, दुईटा व्यक्ति, दुईटा पात्र, दुईटा पाठ,
तर राजनीतिका सामान्य विषयहरूमा पनि बाहिरी हस्तक्षेप भयो भन्ने ढङ्गको जसरी चाहिँ मानिसहरूले भन्ने गर्दछन्, नेताहरूले नै भन्ने गर्दछन्, विश्लेषकहरूले भन्ने गर्दछन्, यत्रो भनौँ न देशको राजनीतिको समीकरणलाई नै परिवर्तन गर्ने, देशको राजनीतिलाई नै ध्रुवीकृत गर्ने खालको जुन तपाईँले निर्णय गर्नुभएको छ, यत्रो निर्णयमा वैदेशिक चासो रहेन, वैदेशिक चर्चा रहेन, कुनै न कुनै खालको सल्लाह भएन, सुझाव भएन भनेर हामी मान्ने अवस्थामा छौँ र?
मलाई त्यति धेरै लघुतावासबाट नेपाल र नेपालको नेतृत्व गुज्रिनु हुँदैन जस्तो मलाई लाग्छ। हामी आफै पनि निर्णय गर्न सक्षम छौँ र हामी हाम्रा लागि उत्तम निर्णयहरू गर्न सक्छौँ। वैकल्पिक शक्तिको लागि उत्तम निर्णय गर्ने विदेशी होइन।
यतिसम्म कि तपाईँहरूको यो सहमति भइसकेपछि कुनै बाहिरी शक्तिले तपाईँहरूलाई मिलाइदिएको समेत मान्छेहरूले टिप्पणी गरिरहेका छन् कि
मैले त्यही भने, सुरुदेखि अन्तिमसम्म सक्रिय व्यक्ति म हो। मैले आफ्नै वरिपरिका साथीभाइसँग सल्लाह गरेको छु। त्यसमा हाम्रो पार्टीका नेताहरू, आफूभन्दा सिनियर नेताहरू, सभापतिज्यू, उपसभापतिज्यूहरू हुनुहुन्छ। त्यो बाहेक अन्य पात्र त्यहाँ संलग्न भएको देखिँदैन। त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भने अत्यन्त सामान्य विषय हो नि त। दुईटा पार्टी मिल्नु अथवा दुईटा व्यक्ति मिल्नु, एउटा राजनीतिक व्यक्ति र एउटा पार्टीमा सहमति हुनु भनेको त आन्तरिक लोकतन्त्रको प्रक्रियाको अत्यन्त सामान्य घटना हो। दुईटा
एकदम ढुक्कका साथ भन्दा हुन्छ, एकदम अर्ग्यानिक सहमति हो, आफ्नै माटोको सहमति हो भन्दा हुन्छ।
एकदमै यति यति सहमतिहरू पनि हामी गर्न यति अत्यन्त सामान्य। मैले भने यो त एउटा व्यक्ति विशेष गरी आजको राजनीतिको शीर्ष स्थानमा रहेको पात्र त हो, तर एन्ड अफ the day भन्छ नि, एउटा नगरपालिकाको प्रमुखको पदमा रहनुभएको राजनीतिक व्यक्तित्व र जनअनुमोदित चौथो राजनीतिक शक्ति बीच भएको अत्यन्त सामान्य संवादबाट आएको सहमति हो यो। त्यसले गर्दाखेरि यसमा इनअर्ग्यानिक हुनुपर्ने, इम्पोर्टेड हुनुपर्ने त विषय के हुन्छ र?
ओके, अब भदौ 23 र 24 गतेको घटनाको जगमा तपाईँहरू आज यहाँसम्म आइपुग्नु भएको छ, देशको राजनीति यहाँसम्म आइपुगेको छ। कतिपयले चाहिँ त्यो 23 र 24 गतेको घटनाको जिम्मेवार पक्ष चाहिँ बालेन शाह पनि हुन्, रास्वपा पनि हो, कहीँ न कतैबाट यो पक्षले, यो राजनीतिक शक्तिले जिम्मेवार लिनुपर्छ, यो समूहले जिम्मेवार लिनुपर्छ भनेर भन्ने गर्छन्। जिम्मा लिनुहुन्छ?
पहिलो दिनको घटना विशेष गरी जुन जेनजीहरूले आन्दोलन, त्यति बेला त म आन्दोलन पनि भन्दिनँ, प्रोटेस्ट, प्रदर्शनीको आह्वान थियो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले नैतिक समर्थन जनाएको थियो, तर हामीले औपचारिक रूपमा पार्टीको झन्डा अथवा कुनै पनि हिसाबले जेनजी उमेर समूहभन्दा बाहिर रहेका नेताहरूको पनि सहभागिता नरहोस् भनेर त्यो जेनजी उमेर समूहभन्दा बाहिरका नेताहरूलाई पनि नजानोस्।
नेताहरू चाहिँ देखिनु भएको थियो बरु। हो,
तर यदि जेनजी उमेर समूह, हामी कहाँ त इभन सांसदहरू नै जेनजी उमेर समूहभित्रै पर्नुहुन्थ्यो, उहाँहरूको सहभागिता भएको देखिन्छ। तर त्यो चाहिँ एउटा त्यो पुस्तालाई नेतृत्व गर्ने पात्रको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टीको कलर लगाएर भन्दा पनि त्यो पुस्ताको नेता संसदमा छ भने ऊ त स्वाभाविक रूपमा त्यहाँ जानुपर्ने पात्र थियो, त्यस्ता पात्रहरू। र त्यो ढङ्गले हामीले नैतिक अत्यन्त अहिंसात्मक प्रदर्शनीको समर्थन गरेका थियौँ। तर जुन ढङ्गले बर्बरता देखियो, राज्यले जसरी दमन गर्यो, पहिलो दिनमा नै 19-20 जनाको देहान्त भयो, शहादत प्राप्त गर्नुभयो, त्यो बर्बरताले भोलिको विद्रोह निम्ति आयो। त्यो विद्रोहको सम्पूर्ण जिम्मा 23 गतेको घटना हो। यदि 23 हुँदैन थियो भने 24 हुँदैन थियो। त्यसले गर्दा तत्कालीन राज्य सत्ता सञ्चालकहरू नै यसको प्रमुख जिम्मेवार हुनुहुन्छ।
तपाईँहरू सरकारमा जानुभयो भने त्यो पक्षलाई, त्यो शक्तिलाई कानुनी दायरामा ल्याउनुहुन्छ?
यति बेला एउटा आयोगले काम गरिराखेको छ। आयोगको प्रतिवेदनले जे जस्तो पुष्टि गर्छ त्यसको आधारमा आवश्यक कारवाहीहरू गर्नु पर्यो भने हामी ढुक्क त्यो आयोगको प्रतिवेदनलाई हाम्रो आशा त यही सरकारले कार्यान्वयनमा लग्छ नै। यदि लग्ने परिस्थिति बनेन भने निर्वाचनपछि हाम्रो सरकार बन्यो भने स्वाभाविक रूपमा हामी कार्यान्वयनमा लग्छौँ,
कार्की आयोगको प्रतिवेदनलाई अक्षरशः पालना गर्नुहुन्छ?
गर्नुपर्छ। हामीले संसदमा रहँदै गर्दा हामीले सधैँ के भनिरहेका थियौँ भने विभिन्न खाले आयोगहरू बन्छन्, तर त्यो प्रतिवेदन न त सार्वजनिक हुन्छ न कार्यान्वयनमा जान्छन्। त्यसले त हाम्रो राज्यको स्रोतहरू धेरै नै खर्च मात्रै हुने, तर त्यसले आउटपुट अथवा आउटकम केही पनि नआउने भयो। त्यो आफैमा भ्रष्टाचार जस्तो भयो क्या। काम नगर्नको लागि आयोग बनाउने भनेको त राज्यको सबै स्रोतको दुरुपयोग भयो नि त। समयको पनि दुरुपयोग भयो, पैसाको पनि दुरुपयोग भयो, आयोगमा बसेर ज्ञान बाँड्ने सदस्यहरूको सब।
तत्कालीन अवस्थाको घटना टाल्नको लागि मात्रै आयोग बनाउने, प्रतिवेदन बनाउने जस्तो भयो। म अर्को विषयमा आउन चाहन्छु। जस्तो कि यो बिचमा पुराना राजनीतिक दल, प्रमुख राजनीतिक दल कङ्ग्रेस एमाले संसद पुनर्स्थापनाको विषयलाई अगाडि ल्याइरहेका छन्। संसद पुनर्स्थापना गर्ने, त्यसपछि एउटा नागरिक सरकार गठन गर्ने र त्यसपछि बल्ल निर्वाचनमा जाने भन्ने विषय आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
हामी त सुरुदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी सुरुदेखि नै आम निर्वाचनको पक्षमा थियो। हामी भदौ 23 गतेको बेलुकादेखि नै आम निर्वाचन हुनुपर्छ भन्ने पक्षधर पार्टी हो। त्यो अर्थमा संसद पुनर्स्थापनाले जेनजीको म्यान्डेट र त्यो विद्रोहको म्यान्डेटलाई आत्मसात गर्दैन, फ्रेस म्यान्डेट नै चाहिन्छ। विशेष गरी जेनजीको विद्रोहले उठाएको सुशासनको पक्षलाई संस्थागत गर्नको लागि पनि हामीलाई आम निर्वाचन र नयाँ सरकार चाहिन्छ।
भनेको संसद पुनर्स्थापना मान्य छैन तपाईँहरूको लागि।
त्यो मान्ने छैन, हुँदैन, हुन सक्दैन। त्यो मैले धेरै पटक भन्ने गरेको छु। हाम्रो पार्टीको स्पष्ट अडान छ यसमा चाहिँ।
यो हिसाबमा चाहिँ अब तपाईँहरू नयाँ शक्ति भन्ने दलहरू, नयाँ दलहरू, नयाँ समूह र पुराना राजनीतिक दलहरू बिचमा त अब चुनावी मैदानमा एकदमै दह्रो खालको प्रतिस्पर्धा, कडा सङ्घर्ष हुने भयो होइन?
हामी त्यही चाहन्छौँ, आम नेपाली जनतालाई स्पष्ट चोइस भन्छ नि, क्लियर चोइस होस्, नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा आउन् र पुराना दलहरूको एउटा गठजोड बन्ला कि भन्ने अहिले सम्भावना देखिँदैछ। त्यो बन्यो भने आम जनतालाई स्पष्ट चोइस पनि हुन्छ, त्यसको आधारमा मत मार्फत उहाँहरूले आफ्ना अभिव्यक्तिहरू दिन पनि सक्नुहुन्छ भन्ने हामीलाई लाग्छ।
अब अहिले कङ्ग्रेस र एमालेको राष्ट्रिय सभामा त गठबन्धन हुने लगभग प्राय निश्चित भइसकेको छ। आम निर्वाचनमै त्यो गठबन्धन भयो भने कङ्ग्रेस एमालेको अथवा नेकपासम्मको गठबन्धन भयो भने पनि तपाईँहरू प्रतिस्पर्धा गर्न सक्नुहुन्छ त फेरि? उहाँहरूको त त्यो पार्टीको संरचना वडा तहसम्म छ, तपाईँहरू भर्खरै भर्खरै वडा तहको संरचना निर्माण गर्दै हुनुहुन्छ, मुस्किल होला नि।
हजुर, आम निर्वाचनमा त हामी मजाले प्रतिस्पर्धा गर्छौँ। भोलि त्यसको परिणाम के होला भन्ने त्यो छुट्टै विषय भयो। तर लोकतान्त्रिक दल र वैकल्पिक रूपमा सुसंस्कृत राजनीति गर्नुपर्छ भनेको दलको हिसाबले हामी प्रतिस्पर्धा गर्न तयार छौँ। प्रतिस्पर्धा मार्फत हामी विजय पनि निकाल्न सक्छौँ भन्ने आत्मविश्वास पनि राख्दछौँ।
त्यो मत परिणामलाई स्वीकार गर्नु चाहिँ गर्नुहुन्न। भोलिको दिनमा निर्वाचन भइसकेपछि जुन मत परिणाम प्राप्त हुन्छ त्यसलाई स्वीकार गर्नु चाहिँ गर्नुहुन्न।
अहिंसात्मक तरिकाले भएका निर्वाचनहरू यदि त्यसमा कुनै ढङ्गले ट्याम्परिङ, छेडखानी गरिएको छैन भने हामी मत परिणाम सहर्ष स्वीकार गर्छौँ।
तर तपाईँहरू पार्टी गठन गरेको करिब 3 वर्ष भयो। असारमा 79 असारमा पार्टी गठन गर्नुभयो, मङ्सिरमा निर्वाचन भयो, त्यसपछि तपाईँहरू सरकारमा जानुभयो अनि विभिन्न कुराहरूमा तपाईँहरू अल्झिनुभयो। पार्टी सङ्गठन निर्माणमा त फेरि तपाईँहरूको ध्यान गएको रहेनछ होइन? भर्खर तपाईँहरू वडामा प्रवेश गर्दै हुनुहुन्छ।
हामी अब 3 वर्ष धेरै लामो समय होइन। हामी यति बेला झन्डै 2500 भन्दा बढी वडामा हाम्रो उपस्थिति छ। झन्डै 500, 550 जति पालिकाहरूमा हाम्रो उपस्थिति छ। हाम्रो 77 मध्ये 75 जिल्लामा हाम्रो उपस्थिति छ। प्रदेश त हामी धेरै पहिला नै हाम्रो 7वटा प्रदेशमै उपस्थिति छ। त्यसले गर्दाखेरि 3 वर्षको एउटा छोटो अवधिमा र विभिन्न खाले आरोह अवरोहको बीच हामी एकदमै द्रुततर ढङ्गले अगाडि बढिराखेका छौँ। हरेक दिन नयाँ नयाँ वडा, नयाँ नयाँ टोलहरूमा हाम्रो प्रवेश भइराखेको छ। जुन समय अवधिमा जुन खाले सङ्गठन हामीले संरचना यसरी झन्डै 75 जिल्लामा पुर्याएका छौँ, हामी अहिले नपुगेको मनाङ र डोल्पा मात्रै हो, तर केही समयमा हामी त्यहाँ पनि हाम्रो जिल्ला कमिटी बन्दैछ। त्यसले गर्दाखेरि यसरी यस्तो राष्ट्रव्यापी विस्तार गर्न सकेको हामीभन्दा पनि अगाडि नयाँ र वैकल्पिक दलहरू बनेको इतिहास नेपालमा छ, ताजा इतिहास छ। त्यो दलहरूले गर्न नसकेको काम हामी 3 वर्षमा गर्दैछौँ।
ओके, अब अन्त्यमा बालेन शाहसँग र अन्य अभियन्ता समूहहरूसँग तपाईँहरूले चाहिँ एकीकरण सहकार्य गर्दै गर्दाखेरि, एक ठाउँमा आउँदै गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनपछि देखेको नेपाल कस्तो हो, राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा लैजाने देशको राजनीतिक एजेन्डा के हो, विकासको एजेन्डा के हो? किनकि अहिले हामी जति देखिरहेका छौँ तपाईँहरू बिचमा छलफल भनेको चाहिँ पदीय भागबन्डा कुर्सीको लागि भन्ने खालको त्यो आरोप पनि लाग्छ। तपाईँहरूले अब विकासका स्पष्ट भिजन योजना तपाईँहरूसँग के छ, तपाईँहरू कस्तो राजनीति चाहनुहुन्छ, त्यो कुरा प्रश्न पारिदिनुहोस्।
हजुर, आम राजनीतिक सहमतिहरूमा एकदमै कम भिजनका कुराहरू गरिन्छ, तर आज बिहान हामीले गरेको सहमतिको बुँदा नम्बर 2 तपाईँले हेर्नुभयो भने हामीले स्पष्ट ढङ्गले जकडिएका र गहिरोसँग जकडिएका संरचनागत सुधार र नीतिका विषयहरू हामीले समेटेका छौँ। र हामीले के भनेका छौँ भने वैकल्पिक शक्तिहरूलाई एकै ठाउँमा ल्याएर आगामी 10 वर्षभित्र मध्यम आय भएको मुलुक बनाउने सपना लिएर यो सहमति गरेका छौँ भनेका छौँ। त्यो स्पष्ट लेखिएको छ।
त्यसले गर्दाखेरि अब त्यो कसरी हुन्छ त भन्ने कुरामा हाम्रो उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा समिति बनेको छ। त्यो चुनावभन्दा केही अगाडि हामीले हाम्रा बाचा पत्रहरू सार्वजनिक गर्दैछौँ। त्यसमा हामीले 3 महिनाभित्र गर्ने 50वटा ठुला निर्णयहरू के हुन्छन् सम्म हामी त्यो स्पष्टतासहित, हामी ठुला सपनाहरूका मात्रै कुरा होइन कि हामी सरकार 50 दिनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीले निर्धक्क तरिकाले नेतृत्व गर्न पायो भने हामीले गर्ने 50वटा ठुला निर्णयहरू के हुन्छन् भन्ने त म
सरकार गठन भएको 50 दिनभित्र, ओके, सरकार सम्हालेको 30 दिनभित्र 50वटा निर्णयहरू तपाईँहरू गर्नुहुन्छ।
निर्णय गर्छौँ। त्यो ढङ्गको प्रस्ताव चाहिँ हामी लिएर आम जनतासँग जान्छौँ र हाम्रो यस्तै अन्य थुप्रै विषयमा शिक्षामा हाम्रो के हुन्छन्, स्वास्थ्यमा हाम्रा प्रस्तावनाहरू के हुन्छन्, आर्थिक नीतिका विषयहरूमा हाम्रो के हुन्छन्, समृद्धि हासिल गर्ने हाम्रा योजनाहरू के हुन्छन् भन्ने विषयहरूको स्पष्ट खाकासहित हामी चुनावमा जान्छौँ।
हस्, धन्यवाद। यहाँको यो समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस् विकास, धन्यवाद।
हस्, धन्यवाद।